बेबी, हाई गरिदियो नि त।
Hi, dinosaur.
Hi dinosaur.
You can fly.
Hi everyone, welcome back in my YouTube channel. भर्खरै मैले मेरो आजको 3 दिनको भ्लग चाहिँ एकमुष्ट बनाएर अपलोड गरेको छु अनि फेरि नयाँ भ्लग म सुट गर्दैछु। इभिनिङ छ अहिले चाहिँ, तिजको भोलिपल्ट। सो हामी चाहिँ एकछिन बाबुलाई यसो आउटिङ पनि हुन्छ, बाहिर घुमाउन जाने, प्लस आफूलाई पनि माइन्ड फ्रेस हुन्छ, let's go भनेर चाहिँ बाहिर निस्किँदैछौँ। पुन्टुरा चाहिँ यहाँ छ नि, एज युजल ऊ खेल्ने ठाउँमा लिएर जा भनेर जिद्दी गरिरहेछन्, तर नलाने सोचमा छौँ हामी चाहिँ। कसरी हुन्छ अभोइड गर्दैछौँ उसको त्यो इच्छा चाहिँ आज बेबी। अनि उसको काटिदिएको कपाल उसले चाहिँ राम्रोसँग काट्नै नदिएको भएर अलिक बिग्रेको छ। उसको पापाको चाहिँ एकदमै राम्रो भएको छ। देखाउनु लाग्यो पापा त ऊ इनसाइड अलिकति झलझलक देखाइदियो नि त। यो चाहिँ मैले काटिदिएको तपाईँलाई दामी भएको छ पापाको चाहिँ, छोरोको चाहिँ अलि यस्तो बिग्रेको छ। दिनु पऱ्यो नि काट्न। गुन्टुरी किन स्याड भएको? ह्याप्पी फेस गर न भुन्टुरी। Why are you sad? चाचा वे, चाचा way, चाचा वे, मामी is kicking swing.
Hey, kicking.
चाचा वे। एउटा भुसुनाले बिहान गालामा टोकिदिएको, किसी खाइदिएको मेरो भुन्टीलाई यत्रो घाउ भएको छ। भुन्टुजी एउटा सिँगै ड्रागन फ्रुट्स खाएर हिँडेको नि।
Thank you so much.
Thank you so much.
Bye bye.
Bye bye. जाम पर्यो गाइज, जाम पर्यो, सातोबाटो चोकमा जाम पर्यो। हामी ठ्याक्क यहाँ आउने पनि अनि रेड लाइट बल्ने पनि भयो कि। सो यहाँ मिस्टर एजेन्ट बर्तौला चाहिँ फेरि आमामामा उसको डिमान्डहरू के के छ, के पनि किन्दै त्यो पनि किन्दै यहाँ उधुम छ। अनि यता सेल्सबेरीतिर देखाएर यता सेल्सबेरी जाम रे। अच्छा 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 ननाम रहेछन्, खालि डिमान्ड गर्छन्, यो पनि चाहियो ऊ पनि चाहियो, सुपर मार्केट जाम भन्दैछ।
क्रेन चाहिन्छ।
के अरे बेबी?
त्यहाँ गएपछि क्रेन चाहिन्छ, क्रेन चाबी राख।
त्यो ठुलो बिग चाहिँ बिग भन्दैछ। कस्तो
Mommy, sit alone. Mommy, sit alone.
मलाई पछाडि चाहिँ बस्नु।
Mommy, mommy, sit alone.
No, babysit alone, go back.
Mommy sit alone.
Babysit alone, go back.
Baby want to sit alone behind?
Go. No.
मलाई चाहिँ एक्लै बस भनेर पछाडि जाऊ भनेर।
Papa can buy food. Papa can buy something, please. Only two and that.
Okay okay okay, let's blaze.
Only two. Let's go.
Yes, let's go.
We got to go back way.
Now let's go from this way. Right to right, right side.
No, right. No, only live there.
Left is Maple Beer. Do you want to go Maple Beer now?
No.
Then look, sky is so beautiful. आज के हो रे?
Sky is so dirt.
आज के डे रे भन्दै थियो तिमीले?
Fresh air day के भन्दै थियो।
फ्रेस एयर डे, त्यही भएर नि होला पुरा air पनि फ्रेस fresh छ।
Papa can buy bacon, please?
This way you can go Krisha house. Do you want to go Krisha house?
No.
No. Do you want to go Binisha house? No.
No.
उसको बेस्ट फ्रेन्ड चेन्ज भइसक्यो। उसको त एक एक हप्तामा चेन्ज हुन्छ नि। आज भोलि उसको कोही पनि छैन फ्रेन्ड फेरि, होइन सानी?
Papa can go drink back?
yes.
Hey, look.
चाहिँ विदेशतिर हिँडे जस्तै फिलिङ्स आउँछ क्या मलाई। Good morning everyone. यो अनि त्यहाँपछिबाट अर्को चाहिँ यता राखेको छु। यो एरिका पाम चाहिँ हिजो रोपेको एरिका पाम हो। अनि अरू त्यहाँ राखेको प्लान्टहरू चाहिँ जहाँ जहाँ मैले पहिला राखेको थिएँ त्यहीँ त्यहीँ राखेको छु, किनकि 3 दिन यिनीहरूलाई मैले मजाले घाम दिएँ। प्लस यहाँ पनि इन्डाइरेक्ट सनलाइट चाहिँ आउँछ, त्यही भएर यहाँ राखिदिएको छु। अर्को उहीँ लिभिङ रुममा जे जे प्लान्ट लगेर त्यहीँ राखेको छु। सो गुड मर्निङ एभ्री वान, हिजोदेखिको भ्लग कन्टिन्यू भइरहेछ। बिहान पुन्टुलाई चट्ट उठाएर फ्रेस गराएर अनि ब्रेकफास्ट खुवाएँ। ब्रेकफास्टमा के दिएँ भन्दा चाहिँ ओट्स, बनाना अनि नट्सहरू सबै राखेर अनि एक कप मिल्क राखेर उसलाई मैले टक्क परेको स्मुदी बनाइदिएँ अनि त्यही खान दिएँ। त्यति खाएर गएपछि मलाई पनि ढुक्क हुन्छ नि त। के लागेछ मेरो मोबाइलमा। अनि मैले चाहिँ कफी पिएको छैन, अब कफी पिउँछु। अनि त्यहाँपछिबाट बाबुलाई फेरि स्कुलको लागि रेडी गर्ने। स्कुल छुट्टी छ कि छैन आज मैले क्यालेन्डर पनि चेक गरेको छैन। हुन त नहुनु पर्ने, तर कोही बच्चाहरू स्कुल गएको पनि देख्दिनँ म। त्यही भएर अघिदेखि क्यालेन्डर चेक गर्छु गर्छु भनिरहेको छु, तर क्यालेन्डर चाहिँ मैले क्यालेन्डर चेक गर्नै भ्याएको छैन। अनि अर्को कुरा, हिजो पनि हिजोको भ्लगमा नि एकजना साथीले साउन्डै कति सानो हो भन्दै हुनुहुन्थ्यो। अब चक्कु बोल्दा पनि साउन्डै सानो सुनिन्छ हो साथीहरू, के गर्ने होला है। अब मैले माइक्रोफोन लिनुपर्ने भयो कि यस्तो यहाँ राखेर बोल्नको लागि। त्यो चाहिँ सोचिरहेको छु। अब अर्को हप्तातिर चाहिँ गएर अनि माइक्रोफोन किनेर ल्याउनु पऱ्यो, नत्र भने तपाईँहरूले मेरो आवाज सुन्न नपाउने हुनुभयो। अब यहाँभन्दा चर्को बोल्यो भने त ओ कति चार पाँचवटा घरको उताको मान्छेले सुन्नुहुन्छ, फेरि के गरी चाहिँ बोलै चाहिँ भन्न खोज्छन्। फेरि के गर्नु, धेरै कुरा सोच्नुपर्ने। अनि आज पञ्चमी के कस्तो हुँदैछ? आज होइन पञ्चमी हो, हो जस्तो लाग्छ मलाई, हो कि होइन, I don't know. मैले त पञ्चमी पूजा नि एकचोटिभन्दा गरेको छैन, एकचोटि कि दुईचोटि मात्रै गरेको छु, थाहै छैन मलाई त। यस्तै छ हौ गाइस। म अब कफी बनाएर पिउँछु, कफी पिएको छैन। Coffee is my love हो के, कफी त पिउनै पर्यो। कफी पिउने, बाबुलाई रेडी गर्ने, पहिला क्यालेन्डर चेक गर्ने, अनि बाबुलाई रेडी गर्ने, अनि स्कुल लिएर जाने। स्कुलबाट आउँदाखेरि धेरै कामहरू सकेर आउनुपर्ने छ, एकछिन ब्याङ्क पनि जानुपर्ने छ। यस्तो हो कि घाम लाग्छ, बिहानको घाम चाहिँ यसरी मजाले लाग्छ कि यहाँ मात्रै होइन यता पनि लाग्छ यी। त्यही भएर मैले यहाँ मेरो यो मैले जति पनि इन्डोर प्लान्टहरू राख्ने, मैले जति पनि मेरो इन्डोर प्लान्टहरू राख्ने कर्नर कर्नर छ नि, कुनै पनि अँध्यारो छैन कि उज्यालो छ सबै ठाउँमा, हावा पनि सर्कुलेट हुने, मेरो घरै पुरै हावा सर्कुलेट हुने टाइपले बनाएको छु मैले। अँध्यारो सकेसम्म कहीँ पनि नहोस् भनेर सबै कुना काप्चा उज्यालो हुने गरी बनाएको छ। अनि प्लान्ट्सहरू चाहिँ मजाले यसरी के अरे सनलाइट पनि पाउँछ। अनि यहीँ झ्याल छ, यो झ्याल पनि, अनि यता किचनको विन्डो पनि, के अरे डोर पनि विन्डो पनि खोलेपछि त हावा यसरी क्रस हुन्छ नि त, अनि मजाले प्लान्ट्सहरू राम्रो हुन्छ। अनि यसमा मैले कोकोपिट लगाएको छु, अनि अलिकति फन्जिसाइड, त्यहाँपछिबाट चाहिँ त्यो अस्ति नै मैले देखाएको थिएँ नि आधुनिक प्रविधिबाट बनाएको गाईको मल, एकदम फुर्र परेको, हातमा पनि लाग्दैन, गनाउँदा पनि गनाउँदैन, एकदम गजबको अर्ग्यानिक मल जसले चाहिँ माटोको उर्वरा शक्ति एकदम राम्रो बनाउँछ हो, त्यो मल चाहिँ मैले प्रयोग गरेको छु। अनि त्यो मल अब सकिन सकिन लागेको छ, फेरि मगाउनु पर्छ। जगदीशजी मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ मल सकिन लाग्यो, फेरि मल चाहिने बेला भयो, कति छिटो सकेको होला भन्नुभयो होला कि, तर कति धेरै गमलाहरू मैले एड गरेँ नि त, अनि त्यही भएर अब माथिको कौसीमा चाहिँ मैले त्यो सबै गोदावरीको बिरुवाहरू जगाएको छु। सबै गमलामा 8वटा छ कि 7वटा कतिवटा गमला लाग्छ त्यो स्ट्यान्डमा, त्यो गमलाभरि पुरै म गोदावरी रोप्छु। किन भन्नु न, यो तिहारको बेलामा फुल्छ नि गोदावरी, कस्तो राम्रो देख्छ नि लस्करै फुलेको होइन, त्यो त्यही सोचेको छु। अब आज त म भ्याउँदिनँ होला, कोकोपिट पनि सकेको छ, हिजो मैले त्यत्रो युज गरेँ नि त, अनि त्यही भएर फेरि यही बेलामा प्लेन आउने, त्यसै त आवाज नसुनि, झन् प्लेन आएपछि कहाँबाट सुन्नु होला नि। अनि त्यो कोकोपिट लिएर आउँछु र अनि सबै 8वटा कि 7वटा गमलामा पुरै गोदावरी फुल रोपिदिन्छु थरी थरीको, अनि लस्करै त्यही राखिदिन्छु। वा फुल्दाखेरि भोलि पर्सि कस्तो राम्रो देख्छ नि, तपाईँहरूलाई देखाइहाल्छु नि म। डेली भ्लग गर्ने मैले देखाउँदिनँ भन्दा पनि देखिहाल्छ होइन गाइस। यसो कुरो यस्तो छ। म अब कफी इन्जोय गर्छु, तपाईँहरूले पनि पिउनु है। यो first sip of coffee is love के। ओह पानी पनि पिएको छैन, पानी पिउनुपर्छ पहिला सुरुमा। हिजो के गाइस भिडियो खिच्दा खिच्दै बेलुका अब आइयो होइन, अनि आएपछि बाबुलाई खानासाना खुवाइयो, आफूले नि के के खानुपर्ने हो यसो कचाकचुक खायो। अनि त्यहाँपछिबाट फ्रेस भइसकेपछि होला, फ्रेस हुने बेलामा होला, भिडियो चाहिँ म हिजै एन्ड गर्छु मजाले बसेर फ्यामिली भन्ने सोचिरहेको थिएँ, तर बुढाबुढीको ठट्याक ठुटुक पऱ्यो, डिस्कस पऱ्यो, अरू पनि राम्रोसँग बोलचाल भएको छैन, इन्डाइरेक्टली बोलिरहेको छ, डाइरेक्टली बोलेको छैन। छ एउटा रिजन, रिजन अब भन्न भएन होइन, त्यही कारणले। तर अब हुन त अब के भन्छ, कुरो त फाइनल भइसकेको छ, I mean रिसाउनु पर्ने कारण छैन। अब चाहिँ यस्तो गर्नु हुँदैन थियो, यस्तो भयो भयो नि त, तिमीले भने जस्तै गर्छु भनेर भनिसक्नु भयो होइन। तैपनि त्यो हुनभन्दा अगाडि नै किन नसोच्ने भनेर यसो रिसाइदिन मन लाग्यो नि त कहिले कहिले। हाम्रो त पर्छ है गाइस कहिले काहीँ, तपाईँहरूको पर्छ कि पर्दैन यसो भन्नुहोस्। अनि फेरि रमाइलो पनि लाग्छ कहिले कहिले यसो पर्दाखेरि चाहिँ। सो त्यही कारणले मैले भिडियो एन्ड गर्नै पाइनँ, अनि भने जस्तो बनाउन नि पाइनँ। आज त बिहानैबाट यस्तो गर्मी छ गाइस, ओहो घाम यस्तो चर्क्या छ। म चाहिँ रेडी भएँ, पुन्टुलाई छोडेर आउँछु। अब let's go baby.
अन गर्ने फ्यान होइन, अब स्कुल जाने होला जा। साथीहरू, बाबु छोडेर आएँ अनि आउँदाखेरि बाटोमा मैले सक्नुपर्ने कामहरू पनि सबै सकेर आएर घर पुरै माथिबाट तलसम्म सफा गरिसकेँ। अनि यहाँ अस्ति टिपेर राखेको साग थियो, साग धुँदैछु। आज चाहिँ साग पकाउनु पर्छ, पुन्टु राजालाई मजाले साग खुवाउनु पऱ्यो भनेर। अनि यस्तो घाम चर्केको छ नि बाहिर, पुरा टाउको दुख्ने खाले के, एकदम टाउको दुख्ने खाले बाहिर यस्तो चर्को घाम। फेरि प्लेन उड्यो, बोलेकै सुनेन, एकछिन पख्नु है। सो साग पखाल्दैछु, माम बसालिसकेँ, दाल पकाउनु पर्छ अब एकछिनमा। बाबुलाई दाल माम अनि साग गरेर चाहिँ मजाले खुवाउनुपर्छ आज, हरियो बनाएर के। अनि यो चाहिँ छिमेकी आमाले अलिअलि भिन्डी र भटमास ल्याइदिनु भएको छ। म भने पानी पिउँछु अलिकति, अनि कफी खाँदै खाना बनाउँदै गर्छु। एकदमै टाउको दुख्ला जस्तो गरिसक्यो कि कस्तो गर्मी छ बाहिर, म तपाईँहरूलाई देखाउँछु ल। त कस्तो टन्टलापुर घाम चर्केको छ, तर मेरो अचारलाई चाहिँ एकदम राम्रो भयो नि त, सुकिरहेछ। मैले सागलाई राम्रोसँग पखालेँ, अब पकाउन लागिरहेको छु। एकछिनमा दाल पकाउनु पर्छ कि, त्यही भएर मैले यो प्रेसर कुकरमै यसो भुटेर निकालेर नि यसमा दाल पकाउँछु भनेर लसुन थोरै घिउ राखेँ, अनि त्यसमा लसुन फुराएँ। अनि अब साग पकाउँछु, अनि थोरै नुन राख्छु, अरू केही राख्नु पर्दैन, यत्तिकै मिठो हुन्छ। थोरै जिरा पनि राख्छु, यत्तिकै मिठो हुन्छ नि त। अझ घरमा बनाएको साग। खाना सबै पाक्यो, घर सबै सफा भयो, काम लगभग सकियो। बाबुको टोइजहरू चाहिँ मैले उठाइदिएको छैन, यत्तिकै राखेको छु। अहिले आएपछि उसलाई खेल्नुपर्छ, त्यही भएर सबै झ्याल ढोकाहरू खोलेको छु कि हावा क्रस होस् भनेर। अब मजाले के हेरिन्छ, क्राइम पेट्रोल हेरिन्छ अनि खाना खाइन्छ। आजभोलि म लगभग 2-3 हप्ता जति भयो खालि क्राइम पेट्रोल हेर्ने गरेको छु कि नयाँ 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 एपिसोड आइरहेको हुन्छ नि त। अरू त खासै हेर्नु केही छैन, कि आफ्नै भ्लग हेर्ने कि एक दुईजना भ्लगर हुनुहुन्छ उहाँहरूको हेर्छु, अनि त्यहाँपछिबाट क्राइम पेट्रोल हेर्छु। तपाईँहरू के हेर्ने गर्नुहुन्छ मलाई यसो कमेन्ट गरेर भन्नुहोस् ल। टक्क परेको साग बनाएँ, आलु भिन्डी दाल बनाउँछु भने त दाल मिक्स नगरिकन आलु र भिन्डीको मात्रै रस बनाइदिएँ सिटी लगाएर। अब यसलाई चाहिँ हल्का म्यास म्यास गर्नुपर्छ नि त, अनि त्यहाँपछिबाट चाहिँ खाना खानुपर्छ गाइस। भोक पनि लागिसक्यो अब चाहिँ। पानी मगाएको थिएँ, पानी आएन आज, कस्तो होला। भोलि बिहानै 10 बजी बित्तिकै ल्याइदिन्छु भनेको थियो, मैले हुन्छ भनेको थिएँ, खोइ अहिलेसम्म पानी आएन। अब बाबु लिन जानु पनि बेला भयो। पानीको कुरा गर्दा गर्दै यहाँ पानी तिर्खा लाग्यो, फेरि पानी खानु पऱ्यो। तातो पानी त मिठै नहुने है, I mean अहिले आज गर्मी छ नि त, पानी तातो तातो भएको छ अनि मिठै नहुने के। मेरो स्कुटर पनि सर्भिसिङ गर्नुपर्ने बेला भइसकेको छ। ल अब हेलमेट लाउने अनि गुन्डिनी भएर जाने हो। जुत्ता लगाएर जानु पऱ्यो। यहाँबाट यो यहाँ गाडी हुँदा त कस्तो कचक्कचुक्कै देखिन्थ्यो कि, सबै ढाकेर आएछ त पुरा खाली खाली देखेछ खुल्ला। यसको फुल पनि अघि उक्काएर मैले अर्को गमलामा सार्दैछु, यहाँ थियो नि अर्को के, पक्कामा देखाउँछु म। यो मैले त साटेको दुइटा सँगै हुँदाखेरि झन् त्यसलाई डिस्टर्ब गरेँ जस्तो लाग्यो नि, त्यही भएर। घाम कस्तो चर्केको छ है, आकाश पनि एकदम सफा रहेछ नि, घाम पनि चर्केको छ। म चाहिँ अब जान रेडी भएँ। सन्चै हुनुहुन्छ? अघि त्यहाँ सर्प थियो नि दिदी, बाबु लिएर आउँदा ऊ त्यहाँ कालो कालो सेतो सेतो मिक्स भएको थियो, यत्रो यत्रो थियो। धन्न मैले झ्याप्पै स्कुटर रोकिहालेँ, नत्र स्कुटरमा पर्ने रहेछ। यताबाट तपाईँको बारीतिर गयो। अँ डर लागेर ऊ त्यो भत्केको ठाउँनिर ठ्याक्कै। ल फेरि छिमेकी दिदीले भिन्डी दिनुभयो, भिन्डी लिएर आएँ। दिदी आउनुभएको थियो घरै, अनि कफी पनि पिउनु भयो, अलिकति तामा पनि पठाइदिएँ दिदीलाई। अनि तामा निकालेको भाँडो पनि यत्तिकै छ है, यसलाई पनि सफा गर्नु पऱ्यो। अरे बा स्यासेर फ्यापै भयो एकछिन तल र माथि, माथि र तल, यता र उता गरेको त। पुन्टु राजा उठिसक्यो, पुन्टु राजाले केही नि खाएको छैनन्। अब पुन्टु राजालाई म केही खुवाउँछु, के खान्छन् पुन्नी छोरीहरूले?
पुन्टुले चाहिँ दुध माम अनि ल यहाँ कफी पोखी छ, कफीको पनि दाग लाग्छ क्या फेरि। दुध माम अनि केरा खाने रे, त्यही भएर त्यही रेडी गर्दैछ। उसलाई दुध माम कोला चाहिँ फेरि पुरा यसरी म्यास गरेर पुरा रेडी गरेर दिनुपर्छ क्या, त्यही भएर रेडी गर्दैछु। फेरि मन तातो दुधमा नै हुँदैन, चिसो दुधमा। उसको त फेरि डिमान्डै फरक छ नि त। साथीहरू, म चाहिँ अस्ति तिजको बेलामा सब लखालिङै फालेका यी कपडाहरू चाहिँ मिलाउँदैछु। साडी, कुर्ता, ओ my God, सब निकालेर लगाउँदै यहाँ पुन्टुको बेडमा फाल्दै गरेको। यसलाई सब समेट्नु पऱ्यो नि त, सो समेट्दैछु। वास गर्नुपर्ने जति सेपरेट गरेर वास गर्नु पऱ्यो, यत्तिकै थन्काउनु मिल्ने जति चाहिँ थन्काउनु पऱ्यो। यो गरेन भने चाहिँ नगरे नगरे यत्तिकै बसेको बसेको गर्छ कि। कपडा फेरि लाउने बेलामा एउटा हुँदैन, थन्काउने बेलामा चाहिँ कपडै कपडा हुन्छ। त्यसका बाजी कुर्तै कुर्ता छ। यो कुर्ताको फेरि के झरेछ हौ यस्तो यो। यहाँ चाहिँ ब्लाउजहरू, कुर्ताहरू म यो सकेर अनि तपाईँलाई भेट्छु ल। सो साथीहरू, बाबुले डिनर गरिसके। अब चाहिँ बाबुको होमवर्क टाइम हो। 3वटा होमवर्क आएको छ पुन्टुरीको, and Punturi is here right now. अनि होमवर्क गर्नुलाई नेपालीको अनि म्याथको एन्ड then इङ्ग्लिसको आएको छ, त्यही होमवर्क गराउँछु। अनि साथसाथै आजको यो भ्लग पनि म एन्ड गर्छु। Thank you so much for watching. हिजोको अलिकति र आजको गरेर मैले यो जोडेर बनाएको छु। भोलिबाट भने रेगुलर एक दिनभरिको भ्लग आउने चाहिँ हेर्न नबिर्सिनु होला। तपाईँहरूमध्ये कोही मेरो युट्युब च्यानलमा एकदम नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। साइडमा रहेको बेल आइकन पनि थिच्नु होला है त। Thank you so much for watching. See you all in next video. Till then take care. Bye bye. Lots of love and then good night. Yes babes.